किन अडिटिङ भने चाहिँ के हो? कुनै पनि कम्पनीले राखेको हिसाब किताब चेक गर्ने काम होइन। कम्पनीको अकाउन्टेन्ट चाहिँ हिसाब राख्छ, अकाउन्टेन्टले गरेको काम ठिक छ कि छैन भनेर हेर्ने काम चाहिँ अडिटरले गर्छ। अब अडिटको टाइप चाहिँ लगभग तिनवटा छ भनौँ न। अहिलेलाई चाहिँ यहाँ सरस्वती हेर्दाखेरि चाहिँ एउटा इन्टरनल अडिट, त्यो चाहिँ कम्पनी आफैले राजी खुसी भएर राख्ने हो, त्यो गरे पनि हुन्छ नगरे पनि हुन्छ, कम्पलसरी छैन। तर मलाई चाहिँ एकदम हिसाबै चित्त बुझाएन, यो अकाउन्टेन्टले गरेको काम चित्त बुझाएन भने चाहिँ तिमीले आफैले एउटा अडिटर ल्याउने काम लाउनेलाई चाहिँ इन्टरनल अडिट भन्छ, त्यो चाहिँ not compulsory. अर्को स्ट्याचुटरी अडिट भनेको वर्षको अन्तिममा अकाउन्टेन्टले राखेको हिसाब ठिक छ है भनेर अप्रुभ गर्ने चाहिँ स्ट्याचुटरी अडिटर होइन। उसलाई त्यो चाहिँ कम्पनीले राख्ने होइन, त्यो चाहिँ सरकारले नै पठाएर गर्ने, अथवा तिमीले एपोइन्ट गऱ्यो भने 3 वर्षमा उसले काम गरेर देखाएपछि अर्को अडिटर राख्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ एकदम अथेन्टिक भयो। इन्टरनल नराखे पनि स्ट्याचुटरी चाहिँ जहिले पनि जसको पनि हुन्छ, जुन चाहिँ सानो व्यवसायदेखि बाहेक अरूलाई। सानो व्यवसायीहरू चाहिँ के गर्छन् भने सिधै ट्याक्स अफिस जान्छन्, उनीहरूको मिनिमम ट्याक्स कति हो पेमेन्ट गरेर आउँछन्। त्योदेखि बाहेक अरू कम्पनीहरूले चाहिँ मजाले अडिटरले अडिट गरेर ओके भएकोवाला डकुमेन्ट मात्रै तिमीले सेयर होल्डरलाई दिने हो। तिमीले एकाउन्टेन्टले हिसाब गरेको मेरो यति हिसाब आएन जे पनि भन्न पाइँदैन होइन र। तिमीले लागेको खर्च पनि होला, नलागेको खर्च पनि होला, बढी देखाएको पनि होला, तर यो चाहिँ ठिक छ है भनेर अप्रुभ कसले गरिदिन्छ? स्ट्याचुटरी अडिटरले। स्ट्याचुटरी अडिटरले गरेको ठिक रिपोर्ट तिमीले यहाँ एनुअल जेनरल मिटिङमा सेयर होल्डरलाई बुझाउने हो, अनि बल्ल उनीहरूले मान्छ, अकाउन्टेन्टले मात्रै गरेको मान्दैन होइन। अनि अर्को लास्टमा गरिने, अब स्ट्याचुटरी अडिट पनि भयो, अडिटरले गरेको रिपोर्ट पनि आइसक्यो, त्यसपछि फेरि अडिटरले जुन गरेको ठिक छ कि छैन भनेर ट्याक्सले हेर्न आउँछ, त्यसलाई भन्छ ट्याक्स अडिट। अनि हामी पढ्दैछौँ अहिले ट्याक्स अडिट। अब सरकारले स्ट्याचुटरी अडिटर अकाउन्टेन्टले गरेको हिसाब मान्दैन, उसको फेरि छुट्टै बेसिस छ। ट्याक्स अडिटरले फेरि के गर्छ? तिमीले निकालेको डिप्रिसिएसन म मान्दिनँ, म आफ्नै तरिकाले निकाल्छु। तिमीले निकालेका हिसाबहरू म एक्रुअल बेसिसमा गरे होला, म क्यास बेसिस मान्छु होइन र। हामीले कहिले पनि आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ स्यालेरी त राखेकै छैनौँ। उसले के गर्छ? फेरि नयाँ इन्कम निकाल्छ। जति पनि पैसा आएको छ त्यो सबै इन्कम फ्युचरको लागि आए पनि हामी चाहिँ लगेर राखेका छौँ, फ्युचरको पैसा आएको भनेर लाइबिलिटिजमा होइन, उसले त इन्कम भन्छ होइन। अनि अहिले पनि फ्युचरको पैसा तिरेको छैन, त्यो पनि खर्च मान, जे जे पैसामा आयो त्यो सबै इन्कम र एक्सपेन्सेस भन्छ। भनेपछि स्ट्याचुटरी अडिटरको रिपोर्ट एउटा नै फिट्टिकै मान्दैन ट्याक्स अडिटरले। फेरि ट्याक्स अडिटर आएर अडिट गरेर चाहिँ के हुन्छ त्यहाँ, ट्याक्स कति तिर्ने, यो सरकारलाई कति बुझाउनु पऱ्यो तिमीले भन्ने हिसाब किताब गरेर त्यो स्ट्याचुटरी अडिटरलाई नि केलाएर उसले अघि आफ्नै तरिकाले तिम्रो पेमेन्ट गर्नुपर्ने यति, तिमीले तिर्यौ ट्याक्स यति, अब अझै बाँकी छ यति चाहिँ तिर है भनेर भनिदिने मान्छे हुन्छ, बुझ्यौ? हो, उसले चाहिँ स्ट्याचुटरीले चाहिँ तिरेको पनि तिर्न बाँकी पनि सबै जोड्छ, यसले चाहिँ तिरेको मात्रै हेर्छ क्या। त्यही भएर हामी यसलाई के फलो गर्ने भन्छौँ? क्यास बेसिस भन्छौँ। क्यास बेसिसमा फलो गर्छ यो भन्ने त्यो हामीले बुझा पनि छौँ। हामीले कहिले आउटस्ट्यान्डिङ हालेनौँ, इम्प्लोइमेन्ट गर्दा पनि हालेनौँ, बिजनेस गर्दा त झन् कहिले हाल्दै हालेनौँ, इन्भेस्टमेन्ट पनि हालेनौँ, खालि पैसा आएको जति हाल्यौँ, तिरेको जति हाल्यौँ होइन। यो भइहाल्यो। अडिटिङ भने के भनेर अब यहाँ डेफिनेसनहरू तिन चार लाइनको छ, तर यसलाई चाहिँ के बुझ्न सक्छौँ भन्दा it is an unbiased examination and evaluation of financial statement of the organization भनेर लेखेँ है। यति एक लाइन लेखे नि पुग्छ। अडिटिङ मात्रै भने है, फेरि अडिटिङ मात्रै भने चाहिँ के हो? It is an unbiased, भेदभाव नगरिकन गर्नु पऱ्यो। यो चाहिँ मेरो मान्छे हो, यो चाहिँ मेरो यो कम्पनी चलाउने मान्छे मेरो काका हो, भतिजा हो भन्न पाइएन, अनबायसली गर्नु पऱ्यो। एक्जामिनेसन एन्ड लास्टमा इभ्यालुएसन, तिमीले गरेर ठिक छ छैन पनि भनिदिनु पऱ्यो। Of financial statement of an organization, यो एउटा एक लाइन भयो। योभन्दा उता केही पढ्नु परेन। अब मलाई चाहिँ हेर्नुपर्ने चाहिँ के छ भन्दा अडिटिङ गर्नुको उद्देश्य के हो, एज अब्जेक्टिभ डेफिनेसनहरू कति टन्नै छ है। कुनै एउटा डेफिनेसन मन परेको लिउँ गएर according to Robert E Scholes, RK Merz यो भनेर लेख्न पाइयो कि कुनै एउटा दुई लाइनको डेफिनेसन कन्डक्ट गरेको छ, कुनै एउटा राइटरको लेख्न पनि पाइयो है, आफ्नै बनाउन पनि पाइयो। अब उद्देश्य चाहिँ के हो त अडिटिङ गर्नुको? मैले अघि भनिसकेँ, अकाउन्टेन्टले गरेको काम तिमी सेटिस्फाइड छौ कि छैनौ भनेर ओनरहरूले चाहिँ यसले एक्स्ट्रा बिल देखाएर बिल पेस गरेको छ कि, मेरो पैसा थोरै निकालिदिएको छ कि, मिसयुज गरेको छ कि भनेर हेर्नको लागि राखिएको मान्छे हो, चेक गर्नलाई गार्ड राखेको जस्तो क्या होइन। हाम्रो पनि सम्पत्तिमा गार्ड राखेको जस्तै गरेर हाम्रो पनि अकाउन्टेन्टको गार्डहरू राखिदिएकोलाई चाहिँ हामी भन्छौँ अडिटिङ। अब उद्देश्य के हो अरे? हाम्रो फाइनेन्सियल स्टेटमेन्ट ठिक छ कि छैन हेर्ने हाम्रो उद्देश्य हो होइन। फाइनेन्सियल स्टेटमेन्टमा राखेका त्यो अमाउन्टहरू ठिक छ कि छैन होइन, यसले पिक्चर सही तरिकाले देखाएको छ कि छैन, प्रफिट सही तरिकाले आएको छ कि छैन, सबै कुरा हेर्छ नि होइन। अकाउन्टेन्टले चाहिँ काम गर्छ, अर्कोले चाहिँ हेर्छ। अब अब्जेक्टिभहरू के के छ, प्राइमरी र सेकेन्डरी भनेर दिएको छ। प्राइमरी चाहिँ मेन हाम्रो सही प्रफिट निकाल्नु हो, सेकेन्डरी चाहिँ हाम्रो बिजनेस फाइनेन्सियल पोजिसन कस्तो छ त्यो पनि हेर्ने भयो। फ्युचरमा हामीले यो सेयर होल्डरलाई डिभिडेन्ड दिन पाउँछ कि पाउँदैन त्यो पनि हेर्ने हो। अनि मैले बिजनेस लोन लिने भयो, ब्याङ्कबाट लिने भयो भने मेरो स्टेटमेन्टले काम गर्छ कि गर्दैन भनेर एनालाइसिस पनि गर्ने हो है। त्यो भित्र सरसरी पढ। यसले चाहिँ जम्मा प्राइमरी र सेकेन्डरी भनेको छ, तर हामीले पोइन्ट बुलेटमा यसरी नै मैले भने जस्तै भन्नु पनि पाइयो। यहाँभित्र पढ अनि बुलेट बनाऊ तिमीहरूले आफैले है। ओके, फङ्सन अडिटिङमा काम के के हुन्छ त हेर त। It safeguard. अब यही हेर है, एकदम धेरै एउटा हाम्रो अकाउन्टमा चाहिँ के सहिलो छ, यतै अकाउन्ट ट्याक्समा के सहिलो छ भने एउटै क्वेसनलाई टुबाट स्टार्ट गऱ्यो भने त्यो अब्जेक्टिभ हुन्छ, it हेल्पबाट स्टार्ट गऱ्यो भने त्यो इम्पोर्टेन्स हुन्छ। अब यहाँ के भनेको छ, फङ्सन भनेको छ नि होइन, फङ्सनमा के आयो, it safeguard the financial interest भन्यो नि होइन। अब अब्जेक्टिभमा तिमीले यो प्राइमरी र सेकेन्डरी नपढे पनि भयो क्या, तिमीले के भन्ने, it सेफगार्डलाई टु सेफगार्ड लेख्यो भने अब्जेक्टिभ हुन्छ है। अब यहाँनिर मैले अगाडि टु थपेँ भने त्यो के हुन्छ अरे, अब्जेक्टिभ। अब म भन्छ अब्जेक्टिभ पढ्छु ल म फेरि, to safeguard the financial interest, to act as a moral check, to audit statement of account, to settle the trade dispute, to detect the wastage and losses. यही पाँचवटा पोइन्ट पढ। It helps भन्यो भने, it safeguard भन्यो भने यो फङ्सन पनि हो, इम्पोर्टेन्स पनि हो। फेरि कहिले क्वेसन एडभान्टेज पनि सोध्छ, एडभान्टेज पनि यसलाई मिलाउनु मिल्यो होइन, एडभान्टेज पनि अथवा इम्पोर्टेन्स पनि। त्यही भएर it helps, it help भन्ने वर्ड राख्यो भने त्यो इम्पोर्टेन्स हुन्छ, टु सेफगार्ड टुबाट वर्ड सुरु गऱ्यो भने त्यो अब्जेक्टिभ हुन्छ। अब यो पाँचवटा पोइन्ट कन्ट्रोल गर त, फिनिस्ड। बुझ्यो अब कुरा? टपिक फरक छ हेर्दाखेरि, अघिल्लो पाला त फङ्सन सोधेर चाहिँ यसपालि अब्जेक्टिभ, तर क्वेसनमा हुनुपर्ने आइटम यति नै हो कि फेरि जे सोधे पनि है। ओके, अब यसलाई एक्सप्लेन गर्ने काम गरेर मैले अहिले पनि भनिहालेँ। टाइप अफ अडिटिङमा एउटा internal audit, financial audit, mainly मैले तिनवटा भनेको थिएँ। अडिट धेरै टाइपको छ छन चाहिँ के के, अब यो अडिटभित्र के के पर्छ कसरी भन्ने त यहाँ हेर त। टाइप अफ अडिटिङमा सुरुमा इन्टरनल अडिट मैले अघि भने म्यानेजमेन्टको चोइस हो यो, it's not compulsory. म्यानेजमेन्टलाई लागिरहेछ यो अकाउन्टेन्टले चाहिँ भित्रभित्र केही झोल गरिरहेछ टाइप भन्ने फिल भयो भने गरिने वाला अडिट हो यो, कम्पलसरी छैन। यति भनेपछि तिमीहरूले बुझ्छौ होला। त्यही भएर it's a choice of. यहाँ हेर, इन्टरनल अडिटको एक लाइन डेफिनेसन सुरुको first line, internal audit is an evaluation analysis नै गर्ने। अडिट भन्ने बित्तिकै इभ्यालुएसन एनालाइसिस त हो of a business operation conducted by internal audit staff. हाम्रै स्टाफमा आफूलाई मनपर्ने मान्छेलाई लगाएर हेर त चेक गर्दैछु एकाउन्टले गरेर ठिक छ कि छैन भनेर हाल्दै हो कि। यसमा कुनै पोस्ट चाहिँदैन, अडिटिङ पास गरे हुनु पर्दैन, वर्ष वर्ष काम गरेको भरमा पनि लगेर हेरिदियो त भन्न पाइयो कि चोइसमा, आफ्नो इच्छामा। It's not compulsory. भित्र के छ पढ। एउटा चाहिँ प्रोफेसर बी मेक्सले दिएको डेफिनेसन रहेछ, यो पनि कन्ट्रोल गर्न मिल्छ होइन। उनीहरूले भने के गर्नुपर्छ भने छैन, यो माथिको फर्स्ट लाइन पनि it's okay. Financial audit भने चाहिँ यस्तो हो कि मेन फाइनेन्सियल अडिट भने चाहिँ यो ब्याङ्कहरूले दिने लोन छ नि, लोन दिने बेलामा जहिले पनि हाम्रो कम्पनीको हिसाब किताब हेर्छ क्या उसले, भनेको तिम्रो कम्पनीको स्टेटमेन्टले, तिम्रो कम्पनीको ब्यालेन्स सिटले, प्रफिट एन्ड लसले तिम्रो लोन लिन धान्छ कि धान्दैन भनेर हेर्ने अडिट हो कि। फाइनेन्सियली तिमी के छौ, स्टेबल छ कि छैन, लोन लिइहाल्यो भने पनि तिम्रो तिर्न सक्ने क्षमता छ कि छैन, नाफा हुनु पऱ्यो नि तिर्नलाई होइन, घाटामा छ भने लोन दिन्छ त ब्याङ्कले। त्यो फाइनेन्सियल भनेको चाहिँ तिमीसँग तिर्न सक्ने क्षमता, तिमीले सेयर होल्डरलाई डिभिडेन्ड दिन सक्ने क्षमता छ कि छैन। डिभिडेन्डले सेयर होल्डरले हामीलाई सेयर किन दिन्छ, मेरो पैसा त्यतिकै फ्रीमा दिन्छ त म कम्पनीलाई? डिभिडेन्ड दियोस्, सेयरको भ्यालु माथि पुगोस्, नाफा धेरै कमाओस्, मार्केटमा उसको सेयरको भ्यालु बढोस्, मैले सेयर किनबेच गर्न पाऊँ भनेर सेयर हाल्ने हो नि त। त्यत्तिकै अर्को कम्पनी इस्टाब्लिस गर्न मेरो पैसा म किन चढाउँछु होइन। भनेपछि फाइनेन्सियलले चाहिँ के हेर्छ भने तिमी यो कम्पनी चाहिँ स्टेबल छ कि छैन, डिभिडेन्डबाट स्टेबल छ कि छैन, ट्याक्स तिर्न स्टेबल छ कि छैन होइन। भनेपछि इकोनोमिकल्ली फाइनेन्सियल्ली हामी के हुनु पऱ्यो, साउन्ड हुनु पऱ्यो। भनेपछि जहिले पनि ब्याङ्कमा लोन लिन गयो भने हाम्रो फाइनेन्सियल अडिट नै हुन्छ, मसँग के के क्षमता छ। उसले चाहिँ मेन हेर्ने चाहिँ तिमीसँग ब्याज तिर्न र इन्स्टलमेन्ट तिर्न कति गुणा पुग्छ, त्यो हामीले अगाडि पढिसकेको छौँ। टाइम्स इन्ट्रेस्टहरू निकाल्ने, इन्ट्रेस्ट कभरेज रेसियो निकाल्ने कुराहरू नै निकाल्ने नै हाम्रो यो फाइनेन्सियल अडिटमा पर्ने हो होइन। कति गुणा तिमीसँग, मसँग लोन छ 1 लाख, त्यसको ब्याज आउँछ महिनाको 10,000, भनेपछि मसँग यदि कमाइ 30,000 छ भने मैले तिम्रो ब्याज 3 गुणा तिर्न सक्छु भनेर आँट लिएर गएर अनि लोन लिन जाने हो कि भने बुझ्यौ। मैले तिर्ने ब्याज 10,000 हो जम्मा, तर मसँग प्रफिट 30,000 छ, कतिचोटि तिर्न पुग्छ मेरो इन्ट्रेस्ट? 3 टाइम्स। भनेपछि ए तिमीसँग त्यत्रो 3 चोटि तिर्न पुग्ने इन्ट्रेस्ट कमाउँदो रहेछौ र ठिक छ लोन दियो भनेर दिने हो कि। कभरेज रेसियो हेर्ने हो यसमा है। यो कुरा अझ यो मैले लोनको मात्रै कुरा गरिरहेको छु, तर फाइनेन्सियल्ली पैसा छ कि छैन, तिमीसँग फ्लो गर्ने क्यास छ कि छैन भन्ने हेर्ने हो यसमा।
कस्ट अडिट भने चाहिँ यो पनि it's not compulsory. Cost audit पनि भनेको तिमीले उत्पादन गर्ने, अब यो त तिम्रो सर्भिस भयो, यो कलेज त तिम्रो सर्भिस सेक्टर भयो। जस्तै मैले भने यो पेन बनाउनेवाला बिजनेस खोलेर बसेको छौ भने, यो मार्कर बनाउने खोल्ने, मार्कर बनाएर बेच्नेवाला बिजनेस खोलेर बसेको छौ भने यो के भयो? प्रोडक्टिभ भएन। अब यो मार्कर बनाउँदा तिमीलाई के लागिरहेछ? प्लास्टिक लागिरहेछ, यो कोर्ने इङ्क लागिरहेछ, यहाँभित्र हाल्ने यो निबमा पानी, यो इङ्क सोस्ने एउटा निब लागिरहेछ, भित्र इङ्क लागिरहेछ भनेपछि यसमा डिफ्रेन्ट प्रोडक्ट आइटमहरू लागेर एउटा प्रोडक्ट बनायो नि। भनेपछि यसलाई बन्न कति खर्च आयो भनेर हेर्नेलाई चाहिँ कस्ट अडिट भन्छ क्या। मैले के ल्याएँ? प्लास्टिक ल्याएँ, इङ्क ल्याएँ। अब त्यो प्लास्टिकको खर्च कति जोड, इङ्कको खर्च कति जोड, पुरानो स्टक कति लगायो त्यो पनि जोड, फ्युचरमा कति स्टक बाँकी रह्यो त्यो घटाऊ, र लास्टमा तिम्रो फाइनल्ली एउटा मार्कर बन्नलाई मेरो टोटल कस्ट 50 रुपियाँ लाग्यो भनेपछि मैले अब यसमा अलिकति नाफा जोडेर बेच्ने हो नि त। मैले मानौँ 10% नाफा जोडेँ, 5 रुपियाँ जोडेँ, 55मा बेचेँ। भनेपछि कस्ट अडिट पनि not compulsory, यो पनि मेरो इच्छाले गरेको। सरकारले गर भन्दा भन्दैन, सरकारले गर भनेको स्ट्याचुटरी अडिट हो, ट्याक्स अडिट हो, अरू बाँकी सबै मेरो इच्छाले गरेको होइन। अब यो कस्ट अडिटमा चाहिँ के हेरिन्छ अरे? मैले सामान बनाउनको लागि गरिएका खर्चहरूको टोटल कस्ट कति, म त्यसमा कति नाफा खान्छु र कतिमा बेच्छु भनेर एनालाइसिस गर्नलाई बनाएको अडिट हो। त्यसमा चाहिँ विभिन्न तिमीले गरेको खर्च, लेबरहरूमा दिनेको पैसा, तिमीले यो कोठामा राखेर काम गरेको छ त्यसको भाडा, सबै खर्च जोड्ने कि टोटल। जस्तै हामीले 11 12मा कस्ट सिट बनाएको थियौँ नि, कस्ट सिट होइन, त्यसमा टोटल सबै हेडिङ वाइज खर्च जोड्छौँ, फ्याक्ट्री ओभरहेड जोड्छौँ, अफिस जोड्यौँ, सेलिङ जोड्यौँ, तिनवटा जोडेपछि टोटल कस्ट आयो। त्यसपछि एड प्रफिट गरेर सेल्स आउँदैन, त्यही नै हो कस्ट अडिट भनेको। कुनै एउटा मान्छे हायर गर्ने, ल हेर त मेरो यो कस्टको के के छ, मेरो यहाँ मैले केही निकाल्नै सकिनँ, मेरो कति खर्च आयो भन्न सकिनँ, मैले कति नाफा जोड्ने भन्न सकिनँ, हेरिदेऊ भनेर एउटा मान्छेलाई लगाइदिन्थ्यो। ओके, ट्याक्स अडिट मैले अघि नै भनिहालेँ, सरकारलाई बुझाउने ट्याक्सको हिसाब किताब गरिने अडिट हो, सक्यो, फिनिस, यति नै हो। अब यसमा चाहिँ उसले के फलो गर्छ? क्यास बेसिस फलो गर्छ। उसलाई उधारो तिर्न बाँकी मतलबै छैन, उधारो लिन बाँकी मतलबै छैन। जति पैसा पायो, अहिलेको पायोस्, अगाडिको पायोस् या फ्युचरमा पायोस्, पाएको पैसा सबै इन्कम, तिरेको पनि अगाडिको तिरोस्, पछाडिको तिरोस्, अहिलेको तिरोस्, पैसा जाने बित्तिकै त्यो सबै खर्च। अनि उसकै आफ्नो रुल्स एन्ड रेगुलेसनमा गरिएका खर्चहरूको क्यालकुलेसन जति सबै ट्याक्स अडिटमा पर्छ होइन। गभर्मेन्ट अडिट भनेको चाहिँ यो चाहिँ फेरि सरकारलाई तिम्रो कम्पनीको बारेमा जित्दै बुझ्यो, अहिले भिजिटमा आइरहेको छ नि सरकार, बेला बेलामा कम्पनीमा अडिट गर्नु गइरहेको छ नि, उनीहरू आफ्नै तरिकाले के गरिरहेछ? इन्भेस्टिगेसन गरिरहेछ नि त होइन। हो, अब तिमीलाई मलाई लाग्यो कि यो कम्पनीमा केही झोल छ, मलाई यसलाई छुट्टै, यहीसँग सम्बन्धित भएका कम्पनी अरू पनि छन् तर उनीहरूलाई मैले हेरिनँ, तर योसँग चाहिँ मलाई अलिकति डिफ्रेन्ट फिल भइरहेछ, म चाहिँ यहाँ अडिट गर्छु भनेर पाइयो। यो चाहिँ सरकारले नै खटाएर पठाएको अडिट हो र यसलाई अझ स्ट्याचुटरी अडिट पनि भन्न मिल्छ है। फेरि सायद यसले भनेको भनेर मलाई थाहा छैन, सरकारले खटाएर अडिट गर्नै पर्छ भन्ने खालकोलाई चाहिँ स्ट्याचुटरी अडिट भन्छ। यो स्ट्याचुटरी अडिट पनि मान्न मिल्छ है। स्ट्याचुटरी अडिट चाहिँ वर्षको अन्तिममा पुसभित्र, मैले हिजो पनि भने, असोजभित्र गर्नु पऱ्यो, त्यो पनि सकेन भने एक्सटेन्सन लिएर पुसभित्र गर्नु पऱ्यो, त्योभन्दा उता गरेन भने चाहिँ फाइन लाग्यो। यसलाई स्ट्याचुटरी अडिट भन्छ। म्यानेजमेन्ट अडिट भनेर चाहिँ जस्तै त्यही कलेजमा एउटा नयाँ ऊ आउनुभयो होइन, चिफ आउनुभयो मानौँ, अब उहाँलाई किन राखिएको भन्दा अब पहिला सरले कोअर्डिनेटरले गर्न नभ्याएका कुराहरू हेर्न राखेको हो नि त। म्यानेजमेन्ट चाहिँ मिलाउने मात्रै काम हो, यसमा हिसाब किताब गर्नु परेन हो। स्टुडेन्ट सही तरिकाले आयो कि आएनन् होइन, टिचरले आएर टाइममा पढाएको छ कि छैन, अनि हिजो बास्केटबल यहाँ के के भइरहेको थियो त्यो राम्रोसँग ह्यान्डल भयो कि भएन, अनि हेरिनेवाला अडिट क्या, एनालाइटिकलवाला भन्छ यो चाहिँ। यसमा फाइनेन्सियलको कुरै आउँदैन, पैसाको कुरै आएन यहाँ चाहिँ, खालि सबैले सही टाइममा सबै ठाउँमा आफ्नो तरिकाले काम गरेको छ कि छैन भनेर हेरिदिने अडिट हो चाहिँ। अनि अझै पनि म्यानेजमेन्ट इफेक्टिभ बनाउनलाई तिमीले नयाँ नयाँ रुल्सहरू लगाउने अडिट हो है। यो चाहिँ फिजिकल्ली हेरिन्छ तर फाइनेन्सियली पैसाको कुरा चाहिँ यसमा आउँदैन। यो पनि म्यानेजमेन्टको चोइस हो, आफ्नो इच्छाले गरे। अब हामी टिचरले टेर्दै टेरेनन्, तपाईँ आएर अपोइन्ट भएको छ, तपाईँ हेरिदिनु भनेर एउटा मान्छेलाई अपोइन्ट गर्छ। जस्तै कलेजमा हाम्रो टिचरलाई भने टेरेन भने डिआई राखेको हुन्छ नि, अब डिआई राख्नु भनेको राख्न उसले हेर्नु त राखेको, उसले हिसाब किताब तेरो फी तिरेन, पैसा दिए भन्न जान्छ डिआईले, कपाल काट, नङ काट, लुगा राम्रोसँग लगा भन्ने होइन। यो के गरेर म्यानेज गरायो नि त हो। यो चाहिँ फिजिकली एपिरियन्स, फिजिकली मान्छेहरू राम्रोसँग काम गरेको छैन भने हेर्ने सुपरभिजन अडिट हो क्या यो चाहिँ। र यसमा चाहिँ फाइनेन्सियल कुरा खासै आउँदैन। अनि यो पनि म्यानेजमेन्टको चोइस हो, जबरजस्ती गर्नु पऱ्यो सरकारले गरे भने होइन, आफ्नै इच्छाले गरे हो। फङ्सनल पनि काम राम्रोसँग भएको छ कि छैन भनेर हेर्नलाई हो। इनपुट तिमीले राम्रोसँग लगाएको लगाएन, बाहिर आउटपुट सही तरिकाले आयो कि आएन सबै हेर्ने अडिट भयो। अब यो त अडिट भने चाहिँ कामै गरिने भयो। कन्ट्रोल भने पनि त्यही डिआईको काम जस्तै क्या, कन्ट्रोल चाहिँ होइन, उसलाई चाहिँ तिमीले यो कलेजमा आएर 2 दिन आयो 3 दिन एब्सेन्ट भयो भनेर भन्दैन, फिजिकली तिमी आउन लायकको छौ कि छैन त्यो हेर्ने हो नि त, कन्ट्रोल गरेर हो नि त तिमीलाई। अनि गेटमा कति बजी छिर्नु पऱ्यो, 5:15मा छिर्नु पऱ्यो हो।
अब अडिट र कन्ट्रोल फरक छ कि छैन? छ नि, होइन? तिम्रो स्टाफलाई कन्ट्रोल गर्ने होला, तिम्रो त्यो सामान किन्दाखेरिको कन्ट्रोल गर्ने होला, त्यो चाहिँ खालि रोक लगाउने मात्रै हो। तिम्रो रोक लगाइसकेपछि चाहिँ ए यति सामान आएछ, यति रुपियाँको आयो भनेर हेर्दैन क्या, कन्ट्रोल मात्रै गर्ने भयो, होइन? अब अगाडिको इक्जामको क्वेसनमा गएर हेर, इन्टरनल अडिट र कन्ट्रोलको डिफ्रेन्स लेख भनेको छ। इन्टरनल अडिटलाई चाहिँ एक्जामिनेसन मात्रै गर्ने होइन, हेर्ने, एनालाइसिस गर्ने, इभ्यालुएसन पनि गर्ने काम हो नि त अडिट भने चाहिँ। तिम्रो कम्पनी घाटामा छ है, अझै प्रफिट बढाउनु भने आइडिया दिन्छ दिँदैन? अडिटमा चाहिँ। इन्टरनल कन्ट्रोलमा चाहिँ कन्ट्रोल मात्रै गर्ने, हेरेर मात्रै बस्ने कि माथिबाट यसरी छाता बनाएर, यो मान्छेले काम गरेन, यो मान्छेले गरेन, यो सामान वेस्ट भइरहेछ भनेर हेर्ने मात्रै काम हो। इभ्यालुएसन भन्ने चाहिँ कामको गरे ठिक छैन है भन्ने मात्रै इभ्यालुएसन हुन्छ, फाइनेन्सियल इभ्यालुएसन चाहिँ भएन कि यसमा चाहिँ, होइन? ओके, हेर त कन्ट्रोलमा के भन्छ। Internal control refers to the whole system of a control established by the management for the efficient and effective conduct of business. कहाँ आयो इभ्यालुएसन? कहाँ आयो एनालाइसिस? यहाँ फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस भन्ने कुरा कहाँ आयो? आएन। के मात्र आयो? Effective conduct of business. Business सही तरिकाले जाओस् भनेर हामीले के गरेँ, यसलाई कन्ट्रोल मात्रै गरे। बुझ्छ नि, होइन? यो एक लाइन डेफिनेसन त्यहाँ पनि लेखिदिनु डिफ्रेन्समा। ओके, अब इन्टरनल कन्ट्रोल गर्ने एस्पेक्ट चाहिँ हेर त, थ्री एस्पेक्ट भनेर एइसी लेखेको छ हेर त। के के भएर इन्टरनल कन्ट्रोल गरिन्छ भन्दा एक्युरेट र रिलायबल फाइनेन्सियल रिपोर्टिङ देखाउनको लागि इन्टरनल कन्ट्रोल गरिन्छ। कम्प्लायन्स विथ ल, तिमीलाई जुन ल र रेगुलेसन लागेको छ सरकारले या म्यानेजमेन्टले, सरकारले लगाएको रुल्स पनि मान्नु पऱ्यो तिमीले, अनि म्यानेजमेन्टले आफै छुट्टै तरिकाले बनाएको रुल्स एन्ड रेगुलेसन मान्नलाई बाध्य बनाउनेवाला कन्ट्रोल सिस्टम हो यो चाहिँ। तिमी टाइममा आऊ, 5:15मा आऊ भनेपछि आऊ। तिमी 5:15मा नआए पनि हाम्रो कम्पनी फाइनेन्सियल स्टेटमेन्ट बन्दैन त। तिमी नआए पनि पैसा तिमी तिर्दैनौ त। पैसामा केही असर पर्छ त तिमी 5:30, 6:15मा आउने र नआउने केसमा? तैपनि तिमी टाइममा आयो भने टिचरले टाइममा पढाउन पाउँछ, तिमीहरूको कोर्स पढाएको सबै तिमीहरूले सुन्न पाउँछौ भनेर रुल्स लगायो नि त। तर तिमीहरू नआए पनि कलेजलाई त असर पर्दै पर्दैन। तिमीहरूले तिर्नुपर्ने पैसा त तिरिहाल्छ। यहाँ नआएपछि तिर्दैन त? तिर्छ नि, होइन? हो, त्यो भएर यसले चाहिँ खालि सही टाइममा सही कुरा सबै तरिकाले राम्रै तरिकाले होस् भनेर एउटा रुल लगाइदिएको हो क्या। र जति पनि रुलहरू छ, जस्तै तिमीहरू आउट ड्रेसमा पनि त आउनु सक्थ्यौ नि, स्कुल ड्रेसमा किन आइरहेको त? यही कन्ट्रोल भएर हो नि, होइन? अनि तिमीले ड्रेस नलाए पनि नबुझ्ने हो त? कपाल नकाटे पनि यहाँ दिमागमा नछिर्ने हो त? होइन नि। तैपनि सबैलाई, जस्तै आर्मीहरूलाई एउटा ड्रेस किन दिएको भन्दा, आर्मी भनेको कोही गरिबबाट आउला, कोही धनीबाट आउला। कोही धनी चाहिँ एकदम राम्रो, एकदम वाच ठुलो लाउने, चस्मा लाउने, गगल लाउने भएर आर्मीमा बस्यो र गरिबतिर च्यातिएको लुगा लाएर बस्यो भने के हुन्छ? उसले त्यसलाई हेरेर बस्छ कि देशलाई सुरक्षा दिएर बस्छ त? त्यो कस्तो धनी रहेछ, त्यसको भए मलाई पनि लाउनु पाए हुन्थ्यो भन्ने सोच आउँछ आउँदैन? त्यही भएर किन इक्वल ड्रेस दिएको भन्दा त्यो पनि एउटै देखियोस्, म पनि एउटै, म गरिब भए पनि सरकारले मलाई दिएको एउटै लुगा छ, त्यसको पनि त्यही लुगा छ। उसको भर्खर घरका लुगा राम्रो राम्रो लुगा उसले घर साइड लाउँछ, तर आफूले एउटै लुगा लगायो भने दिमागमा अब फोकस केमा भयो त? देशलाई सुरक्षा दिने। त्यही भएर युनिफर्म भनेको के हो? सबै बराबर देख, तिमीहरूले चाहिँ ड्रेस भन्छौ, ड्रेस होइन, युनिफर्म भनेको बराबर। बराबर देखियो भने फोकल जे पोइन्टमा जानुपर्ने त्यसमा पनि फोकस गर्न पाइन्छ। त्यो अरू उसको लवाइ खवाइतिर हामी हेर्नु परेन नि त, मेरो माइन्ड डिस्ट्र्याक्ट भएन नि त। त्यही भएर युनिफर्म हुनु भनेको इन्टरनल कन्ट्रोलमा पऱ्यो, बराबर हुनु भन्नु खोजेको नि त। अब तिमीहरूले कपाल लामो पाल्यो, ऊ मैले उता भने फर्स्ट टाइममा कपाल यसो जिङ्ग्रिङ्ग बनाएको थियो, त्यसलाई चाहिँ मैले बान भने इक्वल बनाएँ नि त मैले। उसै कपाल हेरेर बस्ने कि मेरो कुरा सुन्छ त? होइन? हो, त्यही भएर कन्ट्रोल गर्नु भनेको सेम पोइन्टमा आएर एउटै रुल्स एन्ड रेगुलेसन सबैलाई बराबर लगाइदिने र सरकारको रुल हो कि म्यानेजमेन्ट रुल हो, सबै लागू गराउने काम हो इन्टरनल कन्ट्रोलमा, है त। ओके, अब यसमा पनि अब्जेक्टिभ छ हेर हजुर है। अब्जेक्टिभ पनि यसमा तिमीले टु भन्न पाइयो। अब अथोराइजेसन हुन्छ अरे, कम्प्लिटनेस, काम कम्प्लिट गर्नलाई हेल्प गर्छ अरे, एक्युरेट हुन्छ अरे काम, सबैजना बराबर रूपमा आउने भए, सबै नङ काटेर आउने भए, सबैले कपाल भने एक्युरेट भएन, सबै टाइममा आउने भयो, भ्यालिडिटी हुने भयो अरे। यो पढ पोइन्ट अनि एक्सप्लेन गर्ने त। एसेन्सियल क्यारेक्टरिस्टिक, अब यसको क्यारेक्टरिस्टिक्सहरू के के हो त इन्टरनल अडिटको? कम्पिटेन्ट एन्ड ट्रस्टवर्दी। यदि डिआई आएर बस्यो भने मेन ओनर चाहिँ के हो, ढुक्क हुन्छ, ए स्टुडेन्ट टाइममा आउने बनाउनुहुन्छ यो सरले भनेर ढुक्क भइगयो नि। उहाँ आएर बाटोमा आएर बस्नु परेन नि त, ए तँ किन ढिला आइस् भनेर भन्दै हिँड्नु परेन नि, होइन? इन्टरनल कन्ट्रोलमा उसले कसलाई राख्नुभयो उहाँले? डिआईलाई राख्नुभयो भनेपछि विश्वास गर्न लायकको भयो। अब ओनरले चाहिँ म बिजनेस बढाउनेतिर सोच्नु पऱ्यो नि त, भित्र के हेर्नु परेन नि त। इन्टरनल कन्ट्रोल सिस्टम राखिदियो भने ओनरले सबै कुरा हेर्न त भ्याउँदैन नि, उसले त बिजनेस पनि चलाउनु परेको छ, पैसा नभए लोन लिएर पनि ल्याउनु परेको छ, लोन ल्याएपछि ब्याज तिर्ने पनि सोच्नु परेको छ, स्टाफलाई भर्ना गर्ने काम पनि गर्नु परेको छ, स्टाफको तलब कसरी पुर्याइदिने भनेर सोच्नु।
त्यो सानो सानो कुरा सोच्ने बस्ने फुर्सदै हुन्न कि। भनेपछि एउटा कन्ट्रोल मेकानिजम मैले हालेँ भने जस्तै यो क्लास चलिरहेको छ कि छैन हेर्नु परेन नि त, टिचर आएर पढाएको छ, भएको छ, चलिरहेको नि बिजनेस छ, होइन? भनेपछि उहाँलाई चाहिँ अरू थट प्रोसेसतिर पनि दिमाग लगाउन सजिलो हुन्छ। त्यही भएर ट्रस्टवर्दी भयो, स्टाफहरूलाई विश्वास गर्न लायक बनिन्छ अरे। शब्दहरू मात्रै सुनेको भएर पनि बुझिन्छ नि। Record of financial and other financial, हामीले फाइनेन्सियलको गोल के, उद्देश्य के हो भन्दा मैले धेरै स्टुडेन्टलाई राम्रोसँग पढाएर स्टुडेन्ट ट्यालेन्ट होस्, स्टुडेन्टले अलिक धेरै नाम के पर्सेन्टेज ल्याओस् र यो नाम कसको जोडिन्छ त? कलेजको नाम जोडिन्छ, होइन? मैले इन्टरनल कन्ट्रोल बनाएर तिमीलाई सधैँ पढ्ने बनाएँ, होमवर्क गर्ने बनाएँ भने तिमीहरूले राम्रोसँग पढेर बोर्ड टप गऱ्यो भने के हुन्छ? स्टुडेन्टको नाम भन्दा नि पहिला कुन कलेज पढेको, कहाँ कसले पढायो भनेर नाम जोडिन्छ जोडिँदैन, होइन? त्यो भएर अर्गनाइजेसनको प्लान र गोलसँग जोडिन्छ कि। कन्ट्रोलमा राम्रो बनाइदियो भने, रुल्स सही सही तरिकाले लगाइदियो भने। सेग्रिगेसन अफ ड्युटिज, यस, मैले मात्रै हेर्नुपर्छ भने छ त तिमीहरूलाई कपाल काट्ने काम त डिआईले हेरिदियो नि त, मैले त आउने बित्तिकै पढ्न पाएँ नि त, होइन? त्यही भएर ड्युटी पनि अलिअलि बाँडिन्छ। सुपरभिजन, हेर्ने काम गर्यो कन्ट्रोलले। अथोराइजेसन भनेको यो कलेजको प्रोडक्ट राम्रो छ है भन्ने एउटा के बनाइदियो, ट्याग बनाइदियो, झुन्डाइदिन्छ, होइन? साउन्ड प्र्याक्टिस, अब यो प्र्याक्टिस साउन्ड भनेको बराबर देख्यो नि त यहाँ, उसलाई चाहिँ एकदम राम्ररी बनाएर आउन दिने, अर्कोलाई चाहिँ ए झाँक्री भयो भने त किन यस्तो कपाल बाँधे कि किन, उसलाई चाहिँ गाजल लगाएर आउनु दिने, उसलाई चाहिँ नदिने भएन नि त। सेम प्र्याक्टिस भयो नि त हामी, होइन? बराबर इक्वल ट्रिटमेन्ट गर्ने एउटा रुल्स भयो नि त। ओके, इन्टरनल अडिट गर्नलाई हेल्प गर्ने भयो अरे। अनि त्यसपछि एकाउन्टिङ कन्ट्रोल लाउनलाई हेल्प गर्ने, बुझि नै हाल्छ। एडभान्टेज, अब डिसएडभान्टेज, जहिले पनि एउटा अब्जेक्टिभ मात्रै पढ्यो भने पनि मैले अघि भने टूबाट स्टार्ट गर्ने अब्जेक्टिभमा हालिदियो, यही कुरा तिमीले टूबाट स्टार्ट गऱ्यो भने अब्जेक्टिभमा हेल्पबाट गऱ्यो भने इम्पोर्टेन्स नै हाल्यो भने एडभान्टेज हाल्नु। अब पढ्ने चाहिँ तिमीले के डिसएडभान्टेज के? एक थरी पढ, फङ्सन पढे पनि, अब्जेक्टिभ पढे पनि, इम्पोर्टेन्स पढे पनि, एडभान्टेज पढे पनि एक थरी पढ, तर नेगेटिभ चाहिँ जहिले पनि पढ। क्वेसनले कहिले काहीँ लिमिटेसनको लेख त, यसको इन्टरनल अडिटको बेफाइदा के के हो भनेर भन्यो भने तिमी त्यो त पढ्नु पऱ्यो नि त। पोजिटिभ त चारवटा एउटा पढे पनि पुग्यो, तर डिसएडभान्टेज चाहिँ जहिले पढ्नु पऱ्यो। के छैन त डिसएडभान्टेज? It involves expert. अब मैले भने नि, यो कलेज तिमीहरूले आफैले जानेर बुझेर आएको भए, त्यो गेटबाट सधैँ सवाद छिरेको भए डिआई चाहिन्छ त? एक्स्ट्रा खर्च भयो भने कलेजलाई, बुझ्छ नि, होइन? It save तर है। Internal control concern with the routine transaction, day to day कामलाई हेर्छ यसले। फाइनेन्सियल ट्रान्जेक्सन हेर्छ त? यसले हेर्छ त? फाइनेन्सियल इभ्यालुएसन गर्छ त? गर्दैन। त्यो त अडिटले गर्ने भयो नि त, हो। अब तिमीले डिफ्रेन्स लेख्नु पऱ्यो भने के हो? उसले इभ्यालुएसन गर्छ, यसले गर्दैन, होइन? हो, बुझ्छौ कुरा? हो। अनि इन्टरनल अडिट पनि के अरे, हाम्रो फाइनेन्सियल ट्रान्जेक्सन हेर्ने हो, यसले चाहिँ ओभरअल म्यानेजमेन्टको प्रोसेस भनेपछि यो चाहिँ अकाउन्टिङ प्रोसेसतिर जान्छ, यो चाहिँ म्यानेजमेन्ट प्रोसेसतिर जान्छ भन्नु पऱ्यो। डिफ्रेन्स लेख्ने तरिका। The system of internal control may be weakened due to inefficiency of handling system. सिस्टमलाई राम्रोसँग ह्यान्डलिङ गरेन भने चाहिँ विकेन हुनसक्छ, होइन? सधैँ तिम्रो एकदम राम्रै हुन्छ, इन्टरनल कन्ट्रोल हुने बित्तिकै पुरै एकदम चुस्त दुरुस्त हुने चाहिँ होइन भन्नु खोजेको है। अनि there could be chances of having diverse objective among employee भनेको अब यस्तो क्या, एउटा इम्प्लोइ, एउटा टिचरले चाहिँ गएर पढाइरहेछ, उसलाई चाहिँ एकदम टाइट गरिरहेछ, अर्को टिचरलाई चाहिँ फ्री जतिखेर आयो त्यहीँ चुला दिएछ। अब के भयो त्यहाँ? दुईजना ए यसलाई चाहिँ फ्री दिने, मलाई नदिने भनेको त्यहाँ पनि फेरि बायसनेस आउने भयो नि त, होइन? कन्ट्रोल गर्दा चाहिँ इक्वली एउटै बेसिसमा गर्नु पऱ्यो। ओके, यो आयो इन्टरनल कन्ट्रोल, यो आयो इन्टरनल चेक। नौ, इन्टरनल चेक भनेको के हो? An internal check is a part of internal control अरे, पार्ट, सबसेट। इन्टरनल कन्ट्रोल चाहिँ ओभरअल एउटा छाता भयो, त्यसको मुनिको भाग चाहिँ के भयो? Internal check. It is the process of arranging duty various employee of the business in such way. Internal कन्ट्रोलले चाहिँ तिम्रो इम्प्लोइलाई मात्रै हेरेन, स्टुडेन्टलाई नि हेऱ्यो, इम्प्लोइलाई नि हेऱ्यो, अनि त्यहाँ म्यानेजमेन्टको काम पनि हेऱ्यो, सबै हेऱ्यो। इन्टरनल कन्ट्रोलमा चाहिँ, इन्टरनल चेकमा चाहिँ इम्प्लोइलाई मात्रै हेरिरहेको छ, हेर त त्यहाँ। जस्तै मैले तिमीलाई पढाउने 1 घन्टा, म 1 घन्टा पढाएर बाहिर निस्केपछि अर्को सर आफै आउनु पऱ्यो कि परेन? भनेपछि ड्युटी फिक्स कसले गर्यो त? इन्टरनल चेकले, होइन? आफै चलिरहन्छ, तर एक अर्काको ड्युटी साटिँदै जान्छ, सर्दै जान्छ, हो। अब मलाई त्यहाँ बेल टङ्ग बज्ने बित्तिकै म अब यहाँ निस्किनु पऱ्यो भनेर मैले दिमागमा राख्नु पऱ्यो परेन? इन्टरनल चेकले अब त्यो बेलले हामीलाई के गरिदियो त? निस्कि भन्यो, अर्कोलाई सरलाई छिर भन्यो हो नि त, हो। भनेपछि इम्प्लोइलाई चाहिँ सही तरिकाको ड्युटी दिने काम चाहिँ इन्टरनल चेकबाट हुने चाहिँ। भनेपछि उता इन्टरनल कन्ट्रोलमा चाहिँ इम्प्लोइ मात्रै हेर्दैन, स्टुडेन्टलाई नि हेर्छ, कलेजको म्यानेजमेन्ट हेर्छ, सबै हेर्छ। यहाँ प्रोग्रामहरू सही तरिकाले भएको छैन, सबै हेर्ने भयो। त्यसको पार्ट टुक्रा चाहिँ इम्प्लोइलाई मात्रै हेर्ने काम चाहिँ के भन्छ? Internal check. Like CCTV camera भने जस्तै, होइन? सिसिटिभी क्यामेरा राख्यो भने सबैले हेर्ने भयो नि त, स्टुडेन्ट हेर्ने भयो, मलाई नि हेर्ने भयो, त्यो इन्टरनल कन्ट्रोल भयो। मलाई मात्रै हेर्ने भयो भने चाहिँ इन्टरनल चेक भयो, होइन? अब यसको नि फिचर्स के हो? डिभिजन अफ वर्क भनेपछि अब इम्प्लोइ भन्ने बित्तिकै वर्कसँग सम्बन्धित भयो, काम बाँडिने भयो, जब रोटेसन गर्न पाइने भयो। आज यो म्याम आउनु भएन, तपाईँ चाहिँ गइदिनु नि त यो क्लासमा भनेर हामीले रोटेट गर्न पाउने भयो। सबै यो जबसँग सम्बन्धित भयो है। अब fixation of authority and responsibility, separating custodian and record keepers, provision of check, usage of dress भनेपछि अब यहाँ प्रोग्रामको मतलब भएन, होइन, स्टुडेन्ट टाइममा आउनु नआउनु मतलब भएन, तर टिचरले चाहिँ राम्रोसँग काम गरेको गरेन भने हेर्ने काम चाहिँ केबाट हेर्दो रहेछौँ? इन्टरनल चेकबाट। भनेपछि ड्युटी साटिदिने भयो, ड्युटी फिक्स गरिदिने भयो, त्यो सही तरिकाले काम गरेको छ भने त्यो हेर्ने भयो, अनि रेस्पोन्सिबिलिटी घटाइदिने भयो, रोटेसन, जबलाई रोटेसन गर्न पाइने भयो, मेरो सट्टा अर्को ल्याएर राख्न पाइने भयो भन्नु खोजेको कि यसले चाहिँ। अब इन्टरनल चेक भनेको तिमीले साइडमा के ल्याऊ? इम्प्लोइ ल्याऊ। इम्प्लोइलाई मात्रै हेर्ने काम गर्दो रहेछ यसले चाहिँ, बुझ्छ? इम्प्लोइ ल्याऊ। फेरि त्यही हेर न, अब्जेक्टिभ, एडभान्टेज हो। एडभान्टेज पनि अडिटरलाई के एडभान्टेज हुन्छ, ओनरलाई के एडभान्टेज हुन्छ, बिजनेसलाई के एडभान्टेज हुन्छ अरे। अब इन्टरनल चेक गर्ने बित्तिकै अडिटरलाई के हुन्छ? अडिटरको अलिकति काम घटाइदियो नि त, हेर्नै परेन नि। इन्टरनल चेकले बनाएको रिपोर्ट हेरे पनि उसलाई त थोरै भ्यू आउँछ नि त। अडिटरले त सबै वर्षभरिको हिसाब हेर्न भ्याउँछ त? भ्याउँदैन। अडिटरलाई यदि त्यो कम्पनीमा इन्टरनल अडिट छ भने इन्टरनल अडिटको रिपोर्ट पनि माग्छ अडिटरले, स्ट्याचुटरी अडिटरले। अनि यदि कस्ट अडिट गरेको छ भने तिम्रो खर्च कति कति आयो त, तिमीले यो मेटेरियल किन्न लागि गरेको खर्च कति, लेबरलाई कति तिर्यो भनेर उसले रिपोर्ट बनाएको हेरेर पनि उसले पुरै अडिट पनि नगरे पनि हुन्छ क्या। स्ट्याचुटरी अडिट चाहिँ जहिले पनि डिपेन्डेन्ट हुन्छ अरूमा, इन्टरनल अडिटमा डिपेन्ड हुन्छ, म्यानेजमेन्टमा डिपेन्डेन्ट हुन्छ। सबै अडिट हेर्न थाल्यो भने त जम्मा 2-3 महिनामा रिपोर्ट बुझाउनु पर्छ, वर्षभरिको रिपोर्ट हेर्न टाइम लाग्छ नि त। हो, त्यही भएर यो इन्टरनल चेकको कारणले चाहिँ कसलाई हेल्प हुन्छ? अडिटरलाई नै हेल्प हुन्छ, त्यो भन्नु खोजेको। ओनरलाई त अभियसली हुन्छ नि, होइन? ओनरले त इन्टरनल चेक गर भने, अब म यो मान्छे पछि दौडिन भ्याउँदिनँ, तिमी चेक गरिदेऊ, म माथि बसेर रिपोर्ट खोज्छु, तिमी मलाई रिपोर्ट ल्याऊ भने हो नि त। अब कुर्सीमा बसेर उसले सबै कुराको जानकारी पाउने भयो नि त इन्टरनल चेक मार्फत, त्यो त अभियसली हेल्प हुन्छ। अनि बिजनेस गर्नलाई अब इम्प्लोइ सही टाइममा आएर काम गरिदिएर त पैसा कमाउने हो नि। तिमीहरू चाहिँ अघि आएको, मैले 15 मिनट ढिला आएको नि यहाँ हो, तिमीहरूलाई कति रिस उठिरहेको थियो होला, पैसा तिर्ने मान्छे तिमीहरू, हामीलाई चाहिँ टाइममा पढाउन नदिने भनेर रिस उठिरहेको हुन्छ नि त, होइन? टिचर आफै बुझेर सही टाइममा छिर्दिएको भए तिमीहरूको टाइममा पढाइ हुन्थ्यो, टाइममा घर जान पाउँथ्यो नि त, होइन? त्यही होइन कुरो। भनेपछि बिजनेस सही तरिकाले रन हुनको लागि इम्प्लोइले मात्रै हेर्नै पुग्छ क्या, होइन र? काम खास अल्टिमेटली कमाइदिने इम्प्लोइ हो, लेबरहरूले हो कमाइदिने। सही तरिकाले कन्ट्रोल गरेर उसले सही यो प्लास्टिक पनि धेरै बिगारिदिनु भएन लेबरहरूले। मैले ल्याएको छु 10 केजी, जम्मा चाहिँ 5 केजी मात्रै राम्रो प्रडक्ट बनाएको छ, 5 केजी के भयो? वेस्ट। उसलाई फेरि काम गर्नु दियो भने त 5 केजी उसले वेस्ट गरिदिने भयो। तर मैले हेर्ने मान्छेहरू राखिदिएँ भने डरले पनि काम गर्ले 9 केजीको काम गर्ला नि त, 1 केजी तिम्रो के भयो? वेस्टमा अलिअलि त जान्छ जान्छ। भनेपछि अल्टिमेटली पैसा कमाइदिने चाहिँ लेबर र इम्प्लोइ हो कि। अनि त्यही भएर अहिले सुख सुविधा पनि धेरै दिन्छ नि, गाडी दिने, फ्ल्याट दिने, यहीँ खाना खाने भन्ने बनाइदिने, अनि के अरे इम्प्लोइलाई खुसी बनायो भने काम राम्रो हुन्छ भनेर फर्स्ट प्रायोरिटी इम्प्लोइलाई दिने हो कि इन्टरनल चेकमा चाहिँ। र इम्प्लोइलाई हेरेर सही टाइममा काम गरिदियो र स्टुडेन्टलाई सही सेटिस्फाई गराउन सक्यो भने, अब मैले खालि कलेजको कुरा भएर कलेज मात्रै कुरा गरेको छु, जुनै पनि सेक्टरमा इम्प्लोइलाई खुसी बनायो भने, उसले राम्रो तरिकाले काम गर्यो भने चाहिँ तिम्रो बिजनेसको प्रफिट अल्टिमेटली इम्प्लोइले बढाइदिने हो। अब तिमीले खुसी कसरी बनाउने? कन्ट्रोल गरेर यसो गर भनेर बेइज्जत गरेर खुसी गराउने हो कि पैसा धेरै दिएर खुसी गराइदिने हो कि तिमीलाई वर्षको अन्तिममा म ट्राभलको टिकट दिन्छु भनेर खुसी बनाउने हो कि उसले काम सही देखाउनको लागि तिमीले एउटा नयाँ नयाँ कुराहरू अप्नाउनु पऱ्यो, होइन? अथवा दिनदिनै उसलाई हेरेर बसेको बसै गर्ने हो कि के गर्दा तिमीलाई राम्रो हुन्छ, त्यो हिसाबमा गरेर तिम्रो बिजनेस त अवश्य यसै पनि बढ्ने भयो है त यहाँ। अब लिमिटेसन, यसको पनि उल्टो कुराहरू हेर्नु त, लिमिटेसन र disadvantage. Under internal check, every staff want to complete in her or his work in a time, होइन? इन्टरनल चेक भयो भने चाहिँ म नत्र कोही पनि मलाई नहेर्ने भए त म यहाँनिर 15 मिनट ढिला आएँ नि, बेला किन निस्किनु भएन भने कोही भन्यो भने म फटाफट त्यसो गरेर यहाँ आउँथेँ नि, होइन? टाइममा कम्प्लिट गर्नको लागि चाहिँ हामीले हेर्नुपर्छ। हेर्नलाई अनि they want to perform work in a hurry अरे हो, हतार हतार पढायो भने स्टुडेन्ट नबुझ्नु पनि सक्ला नि त। हामीले कोर्स सकाउने चक्करमा मैले एकदम हतार हतार पढाएँ भने अब यहाँ उसले हेरिरहेछ, मैले कोर्स सकाएँ भने चाहिँ 2 महिनाभित्र, 2 महिनाभित्र कोर्स सकाउनलाई मैले छिटो पढाएँ भने नबुझ्नु पनि सक्छ नि तिमीहरूले। त्यही भएर हतार धेरै हुन्छ यसमा चाहिँ, चेक गऱ्यो भने हतार हुन्छ हामीलाई, होइन? Under internal check system, once work is checked by another staff, the latter detect error and fraud. यदि मैले पढाएँ अनि आएर अर्को टिचरले क्वेसन सोधिदियो भने तिमीहरूलाई, आज आएको छ भोलिपल्ट त आयो नि तिमीहरू, अब मैले काम गरेर राम्रो देखियो त? देखिँदै देखेन नि। भनेपछि अर्कोले हेर्ने बित्तिकै त्यहाँ के आउँछ? फ्रड आइहाल्छ क्या। सबै स्टुडेन्टले एन्सर त दिँदै दिँदैनन् पक्का पनि। यहाँ अहिले पनि सुन्ने त छौ तिमीहरू, यहाँ सुति पनि रह होला नि सायद, माइन्ड सुतिरह होला नि त। माइन्ड त बाहिर गयो, बाथरुममा जान पाएको भए, छिटो जानु पाएको भए म अफिस जान पाउँथेँ भन्ने त दिमागमा होला पक्कै पनि।
अब मैले पढाएको 100% तिमीहरूलाई 100% दिएको छु जस्तो लाग्छ? मलाई त पक्कै लाग्दैन। मैले दिएको छु तर तिमीले पक्कै 100% दिएको छौ भन्ने त मलाई लाग्दै लाग्दैन। त्यही भएर अर्कोले चेक गर्ने बित्तिकै गल्ती त देखाउँछ देखाउँछ, त्यो पक्का ह्युमन नेचर हो है। Responsible and high level of official may become a careless. सानो सानोलाई कन्ट्रोल गर्दा गर्दा हाई लेभलको मान्छे त कन्ट्रोल हुन्छ हुँदैन नि। हेर न त्यहाँ, ठिक छ, हामी चाहिँ 40 मिनटै पढाउने, कोअर्डिनेटरले पढायो भने चाहिँ 10 मिनट मात्रै पढाउने हुन्छ त, उसलाई हेर्ने चाहिँ कोही भएन कि हो। त्यही भएर त्यहाँ हायरार्कीमा चाहिँ फरक बनाउँछ। सानोलाई चाहिँ दबाएको दबाई, ठुला चाहिँ के हुने भयो, छुट्ने भयो भन्नु खोजेको। Internal check system is designed assume that there is no collision between two or more employee. दुईजना इम्प्लोइ बिना झगडा हुँदैन भनेर त्यो सोच राखेको हुन्छ, हुन सक्दैन र। मैले अघि भने नि, तिमीहरूको ड्रेस लगाएर आउँछ, हामी त आउट ड्रेसमा आउँछौँ नि। म चाहिँ त राम्री भएर आएँ, अर्को चाहिँ राम्री भएर मलाई हेरेर ऊ रिस गरेर बसिरहेको छ कि। इम्प्लोइ इम्प्लोइ बिचमा त झगडा मिलाउनु पर्ने पनि त समय आउला नि, होइन? भनेपछि इन्टरनल चेकमा त्यसको कलेजलाई, स्टुडेन्ट, टिचरलाई पनि सेम ड्रेस दिने हो कि? अब पहिले उनीहरू के एज्युम गरेर आउँछ, टिचर इम्प्लोइहरू बिचमा त झगडा परेको हुँदैन भनेर एज्युम गर्छन्। त्यो हुन सक्दैन, हुन सक्दैन र झगडा त भइहाल्छ। हामी त्यो सरदेखि रिस उठ्ने पनि हुन्छ। ऊ चाहिँ जति आएर पढायो, 10 मिनट पढायो पुग्ने, हामीले चाहिँ आधी आधी घन्टा पढाउने भने बिचमा मनमा त हुन्छ नि, हुँदैन? हो, त्यो बिचमा त के हो त, त्यहाँ ओभर कम्पिटिसन जस्तो भयो क्या। रिस रागको बिचमा एकै ठाउँमा काम गर्दाखेरि त अभियसली झगडा त परि नै हाल्छ। तर उसले चाहिँ के एज्युम गर्छ अरे, सबै बराबर हुन्, इक्वली नै काम गर्छन् रे, एउटाले अल्छी गर्दैन, अर्कोले पनि गर्दैन रे। गर्छ नि अभियसली, जाँगर लाएर पढाउने नि हुन्छन्, थोरै थोरै पढाउने नि हुन्छन्, हुँदैन र? तर एउटै तलब खान्छ नि फेरि। तर हामी चाहिँ के एज्युम गर्छौँ रे, सबैले सेम तरिकाले मिहिनेत गर्छन् रे, सबैले इक्वल इक्वल बेस्ट दिन्छ अरे भनेर एज्युम गरिन्छ अरे यो इन्टरनल चेकमा। Small organization can not afford the internal check भने मैले अघि भने, बिजनेसम्यानहरू धनी र गरिब पनि हुन्छन्, धेरै लगानी गरेर खोलेका नि हुन्छन्, सानो लगानी गरेर खोलेका नि हुन्छन्। सानो लगानी गरेर खोलेकाहरूलाई ट्याक्स अडिट पनि आउँदैन। तिमी आफै जाऊ ट्याक्स अफिस, अनि त्यत्तिकै एजम्सनको बेसिसमा ट्याक्स तिरेर आऊ। 30 लाखभन्दा कम कमाउँछौ भने एजम्सन। अब यिनीहरूले अडिटर राख्छ त? अब अभियसली राख्दैन नि। अडिटर राख्यो भने 20-30 हजार त्यतिकै दिनु पऱ्यो, ट्याक्स त 4-5 हजार तिरेपछि पुग्यो। अडिटरलाई 20,000 दिनुभन्दा 4,000 ट्याक्स तिरे पुगेन स्मललाई? भनेपछि उसले अडिटर त राख्दैन भने इन्टरनल चेक राख्छ त? किन राख्छ त? 30 लाखको लगानी गरे मान्छेले अडिटर, इन्टरनल चेक अनि डिआई यस्तो टक्क टक्क सबै कुरा राख्नु थाल्यो भने उनीहरूले जम्मा कमाएको 30 लाखमा पनि कति दिने हो र कति आफ्नै खाने हो? त्यही भएर सानो व्यवसायहरूलाई यो काम लाग्दैन भनेर सम्झेँ है त। ओके, आयो अब न इन्टरनल अडिट। इन्टरनल अडिट त सानोमा विस्तृत रूपमा गरी, के अरे, सानो रूपमा भन्ने बित्तिकै अब यो विस्तृत। अब यसको पनि एडभान्टेज, यसको पनि डिसएडभान्टेज, अब्जेक्टिभ, इम्पोर्टेन्स, त्यही नै के छ है। अब इन्टरनल अडिट भनेको हामी उता पनि अन्डरलाइन त गरिसकेको छ, त्यही पनि पढाउँ त first time. Internal audit is an independent appraisal of an organization. अघि हामीले उता चाहिँ अनबायस्ड भनेको थियो, होइन? एकअर्कालाई पक्षपात नगरिकन अनबायस भनेको थियो। यहाँ पनि अनबायस नै हो, इन्डिपेन्डेन्ट पनि हो। मलाई दबाब दिने होइन कि मेरो जबरजस्ती प्रफिट बढाइदिए, मेरो नाफा घटाइदिए, यस्तो यस्तो भन्ने होइन। इन्डिपेन्डेन्ट हुनु पऱ्यो। मलाई म्यानेजमेन्टले ल्याएर राखे पनि मलाई चाहिँ उसले काम गर्न राखेपछि ऊ चाहिँ मेरो साइड लाग्नु पऱ्यो। मलाई उसले दबाब दिने होइन, मेरो जबरजस्ती कम्पनी राम्रो बनाइदिए, म लोन लिन जान्छु भन्न पाइँदैन। Independent word is very important, underline गर। तिम्रो आफ्नै विचार पोख्न पाउनु पऱ्यो अरे of an organization for review of internal कन्ट्रोलमा राखेको सबै ठिक छ कि छैन हेर्न पाइने हुनु पऱ्यो। स्ट्याचुरी अडिटरले चाहिँ कन्ट्रोल गर्न पाउँदैन, इन्टरनल चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ कि, तर त्यो पनि नपाउने हो भन्नु खोजेको चाहिँ पाइँदैन। अडिटर राख्ने बित्तिकै इन्टरनल होस् या स्ट्याचुरी होस्, उसलाई फ्रिली काम गर्न दिनु पऱ्यो भन्नु खोजेको है। अब यसमा internal audit is a independent appraisal of activity, त्यही थोरै थोरै एउटा एउटा कुरा पनि अझै धेरै थपेर लेखाएको छ। सेकेन्ड प्याराग्राफमा हेर, Internal audit is an independent appraisal of activity within organization for the review of internal control system भनेको थियो माथि, तल चाहिँ accounting, financing, other business practice, protective and constructive arms of management. हिसाब किताब पनि हेर्ने अनि म्यानेजमेन्ट पनि हेर्ने कुरा गरेँ क्या यसले चाहिँ है। यो डेफिनेसन चाहिँ तिमीले जुन लेख्न चाहिँ एउटा अन्डरलाइन गरेर आफै लेख्न पाइयो। अब essential element of effective internal control, essential के के हुनुपर्छ? इन्टरनल अडिट राम्रो हुनलाई के के हुनुपर्छ? इन्डिपेन्डेन्स, अघि भर्खरै भने नि मैले, मलाई दबाब दिनु भएन। आफ्नो अफिसमा मामालाई ल्याएर राख्ने, भान्जालाई ल्याएर राख्ने, छोरालाई ल्याएर राख्ने, दबाब दिन पाइ पाएन। पहिला रिलेटिभ नभएको मान्छे राख्नु पऱ्यो र मलाई यहाँ छोडिदिएपछि तपाईँ जानु, म जे हिसाबले मेरो नलेजले भ्याउने हिसाबले मैले के गर्छु, यहाँको के कमी कमजोरी छ त्यो निकाल्छु, मलाई दबाब दिन पाइँदैन भने त्यो त एलिमेन्ट हुनै पऱ्यो नि, होइन अडिटमा? स्टाफिङ एन्ड ट्रेनिङ, मलाई पनि स्टाफ जस्तो बनाएर ट्रेनिङ दिनु पऱ्यो, रिलेसनसिप मेन्टेन गर्नु पऱ्यो, होइन? मैले अडिट अकाउन्टेन्टलाई सोध्ने हिम्मत राख्नु परेन? उसले दिएको रुक्क मलाई हिसाब किताब दिन्छ, खातापाता दिन्छ, त्यो पल्टाएर हेर्ने कि मैले अडिटरलाई, अकाउन्टेन्टलाई बोलाएर तिमीले यो के गरे, तिमीले के गरे, म्यानेजमेन्टले यो गरे, के भएन भनेर भन्न सक्ने हुनु पऱ्यो। ड्यु केयर, अब मलाई अडिट गरेर राख्यो भने म राजा बन्ने हो? म त तिमीलाई हेरिरहेको हो, मैले तिमीलाई कन्ट्रोल गरेर हो भनेर म राजा बन्न पाउँछु? पाउँदिनँ। मैले आरामले कम्पनीको के छ त्यो खातापत्ता पनि आरामले पल्टाउने, हेर्ने, उसको सबै हिसाब किताबहरू अरूलाई नभन्ने। तिमीले यहाँको अडिट गरेको यहीँभित्र राख्ने हो, बाहिर कुरा पुऱ्याउनु पाइँदैन। ए, त्यो कम्पनी त पुरै घाटामा छ है, त्यसलाई लोन नदियो है, त्यो कम्पनीमा तिमी जब गर्न नजाऊ है, त्यो कम्पनीमा बसेर यस्तो गरेर त्यो भन्नु मिल्दैन। अडिटरले चाहिँ यहाँभित्रको आइडियाहरू के के पायो त्यो यहीँ राख, रिपोर्ट देऊ, फिनिस्ड। बाहिर गएपछि तिमीले बिर्सिनुपर्छ, बुझ्यौ? हो, त्यही भएर यहाँ चाहिँ ड्यु केयरमा गर्नु पऱ्यो। प्लानिङ, कन्ट्रोलिङ, रेकर्डिङ तिमीले बनाइदिनु पऱ्यो। तिमीले बनाएको सेल्स पुगेन, अझै ल्याऊ। तिमीले जुन सामान किनेको छ त्यो बढी खर्च गर्यो, त्यसलाई अलिकति घटाऊ भनेर आइडिया पनि दिनु पऱ्यो तिमीले। Evaluation of internal control system, अघि जुन इन्टरनल कन्ट्रोल, इन्टरनल चेक थियो नि, तिमीले लगाएको इन्टरनल कन्ट्रोल भएन, त्यो डिआई राखेको भएन, त्यो अर्कै डिआई ल्याऊ, होइन? अन्त डिआईले त हेर्दै हेरेन, स्टुडेन्ट त पुरै लामो लामो कपाल बनाएर आएछन्, काट्नु लगाएन। त्यो इन्टरनल अडिटको त्यो फाइनेन्सियल मात्रै हेर्ने होइन क्या, जुन अरू म्यानेजमेन्टको अडिटमा राखेका आइटमहरू पनि तिमीले हेरिदिनु पऱ्यो, आइडिया चाहिँ दिनु पऱ्यो, भ्यू दिनु पऱ्यो तिमीले। इभिडेन्स, अब यसो हेरेको अकाउन्टले त 20 लाख खाइसकेछ, तिमीले त पत्ता लगाउन सक्यौ नि त, होइन? 20 लाख खाएको उसले चाहिँ कसरी कसरी पत्ता लगायो, अब प्रुफ लगिदियो म्यानेजमेन्टलाई, त्यत्तिकै हावा भरमा नबोल। उसले चाहिँ एकदम राम्रो काम गरेको छ एकाउन्टेन्टले, होइन? तैँले 10 लाख खाइस् भनेर मुखले बोल्ने कि प्रुफ देखाएर यसले खाएकै रहेछ हेर्नु त भनेर भन्न जाने। भनेपछि तिमीले बोल्दा इभिडेन्स सहित बोल्न सक्नु पऱ्यो, मुखमा रिसको भरमा यो मान्छे त मलाई मनै पर्दैन, यसको मेरो जग्गाको केसमा झगडा परेको थियो, यसलाई त म जबरजस्ती फसाइदिन्छु भन्ने केस आएको छ नि अहिले। सुजन गुरुङलाई फसाउने केस आयो कि आएन त्यहाँ? सुजन गुरुङ त गलतै होला, सम्पत्ति अवैध तरिकाले जम्मा गरेर होला भन्ने मुखमा थियो, तर आखिरमा उसलाई मिडिया ट्रायल गर्नको लागि पैसा खाइएको रहेछ। हो, यस्तो हुनु भएन, हाम्रो अडिटर पनि एउटा रक्सीको भरमा बिक्नु भएन भने बुझ्यौ? ओके, अनि लास्टमा रिपोर्टिङ पनि गर्ने, फलोअप पनि गर्ने, अनि इन्टरनल अडिटको रिपोर्ट फेरि कसले हेर्छ? स्ट्याचुरीले हेर्छ। उसले फेरि कोअपरेट पनि गर्नु पऱ्यो स्ट्याचुरी अडिटरलाई है। ओके, यो भयो तिम्रो एसेन्सियल एलिमेन्ट। अब अब्जेक्टिभमा हेर न, टूबाट सुरु भएको छैन नि त। अब तिमीहरू आफै पढि बुझ्छौ कि to verify the correctness, to comment the effectiveness, to facilitate the management, म्यानेजमेन्टलाई सहयोग गर्छ अरे, to examine the protection of afforded company, to identify भन्ने टु टु आयो है। अब हेरे, यही मात्रै तल मैले पढाउँदै पढाइनँ है, तिमीले यहीलाई म अब इम्पोर्टेन्स बनाइदिन्छु ल। It helps to verify, it helps to comment, it helps to facilitate, बुझ्छौ? सक्यो, इम्पोर्टेन्स पनि सक्यो, अब्जेक्टिभ पनि सक्यो, एडभान्टेज पनि सक्यो। ओके, अब यो अहिले भर्खर मैले के पढाएँ? इन्टरनल अडिट पढाएँ। अब म के पढ्दैछु? ट्याक्स अडिट। मैले भनिहालेँ, ट्याक्स अडिट भनेको सरकारलाई अन्तिममा कम्पनीको हिसाब किताब सकेपछि, स्ट्याचुरीले पनि अडिट गरेर ओके भएपछि र सेयर होल्डर पनि मानिसकेपछि अब तिम्रो कमाइको कति पर्सेन्ट ट्याक्स तिर्नुपर्ने हो, त्यो हिसाब किताबको हेर्ने, गणना गर्ने काम चाहिँ ट्याक्स अडिटमा गरिन्छ। यो अनलाइन पनि हामीले अघि गरिसकेका छौँ। अब जाउँ त अब्जेक्टिभतिर। फेरि हेरे, अब्जेक्टिभ पढ, इम्पोर्टेन्स नपढ, सक्यो। ट्याक्स अडिटको अब्जेक्टिभ के हो त? To ensure the book of account and other record of tax payer properly maintain छ कि छैन। यहाँ वर्ड आइसक्यो ट्याक्स पेयर। अघि उता चाहिँ म्यानेजमेन्ट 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 भनिरहेको थियो, बिजनेस हाउस बिजनेस हाउस भनिरहेको थियो। अब यहाँ ट्याक्स पेयर भन्ने वर्ड आइसक्यो अरे। उसले कम्पनी कुरा नि गरेको छैन, बिजनेस हाउसको कुरा नि गरेको। ट्याक्स तिर्नुपर्ने संस्थाले सही तरिकाले बुक मेन्टेन गरेको छ कि छैन भन्ने। अब हेर न, अकाउन्ट र अडिटरलाई पैसा खुवायो भने त जे पनि रिपोर्ट बन्छ नि, बन्दैन र? त्यो रिपोर्टको मान्दै मान्दैन उसले, ऊ जान्छ तिम्रो कमाइ उसले चाहिँ लुकाएको थियो, 10 लाख कमाएको थियो, उसले 1 लाख मात्रै देखायो। अब उसले फेरि प्लानिङ गर्न थाल्ने कि हेर्न थाल्ने कमाइ कहाँ कहाँ छ, के के गरेर हेर्न सकिन्छ। उसले कहीँ डायरीमा रेकर्ड गरे होला, त्यो खोज्न सकिन्छ। उसको खाता लुकाएको होला, खातामा पैसा आएको होला, हामीलाई नभने होला, त्यो खाता पल्टाएर हेर्न सकिन्छ, होइन? बिजनेसमा त, के अरे ब्याङ्कमा त अकाउन्टमा पैसा आएको हुन्छ नि त, त्यो चाहिँ नदेखाइकन उसले त्यत्तिकै कम मात्रै देखाएको छ कि हो, त्यसलाई हेर्ने काम गर्छौँ अरे हामीले, होइन? To ensure the record truly reflect, राम्रै तरिकाले रिफ्लेक्ट गर्छ कि गर्दैन हेर्ने अरे। हेर है, अब उता र यता चाहिँ अडिटको मात्रै कुरा आएन कि यहाँ चाहिँ ट्याक्स पेयर छ कि छैन मात्रै हेरिरहेको छ यसले चाहिँ। To facilitate administration for proper presentation. अब कुनै कुनै चाहिँ नजानी नजानी गरे हुन्छ नि त, स्यालेरी स्यालेरी हामीले बाँड्यौँ, अनि त्यसको पैसा काटेर राखेको थियो कि 1% ट्याक्स। यो त हामीले राख्ने होला भनेर बुझेछ कि उसले। अब ट्याक्स अडिट आएर तपाईँले ट्याक्स काटेको चाहिँ जम्मा गर्ने हो है भनेर बुझाइदियो भने तिर्न जान्छ नि त। कोही त नजाने नि हुन्छन् कि, नजान्ने नि हुन्छन्। नजानेको कुराहरू उनीहरूलाई भनिदिने, सिकाइदिने, जानी जानी गरेको छ भने फाइन लगाइदिने। फाइन लाउने हिजो भर्खरै सिक्यो हामीले, होइन? जानेर नजानेर दुइटै केस थियो नि, इन्टेन्सन भएको र इन्टेन्सन नभएको केस थियो, होइन? त्यही भएर पहिला हेर्ने, यसो हेर्दा इनोसेन्ट छ कि, इनोसेन्ट छ भने ठिक छ, तपाईँ यसो गर्नु न त। इनोसेन्ट छैन, एकदम छलकपट गरिरहेको छ भने हेर्दै थाहा हुन्छ मान्छेलाई, होइन? त्यही भएर यसले चाहिँ ट्याक्स पे गर्नुपर्ने, नगर्नुपर्ने, डिपोजिट गर्नुपर्ने, रिटर्न फाइल, तिमीले अडिटरले गरेको रिपोर्टले रिटर्न फाइल गर्नुपर्ने, त्यो सबै हेर्ने भयो। To report the observation, significance, importance. अब हेर, अब यसै अब्जेक्टले इम्पोर्टेन्स पनि बनाउन सक्यो, एडभान्टेज पनि बनाउन सक्यो। टाइप अफ ट्याक्स अडिट हेर, यो चाहिँ हेरौँ न। हामीले नर्मल अडिट चाहिँ हेऱ्यौँ, internal audit, government audit, tax audit, होइन, म्यानेजमेन्ट अडिट, फङ्सन अडिट सबै हेऱ्यौँ। अब ट्याक्सको पनि टाइप हुँदो रहेछ त। फिल्ड अडिट, तिमी ट्याक्स अफिसमै बसेर गरिने, मान्छेहरू आएर फाइल बुझाएर गर्ने अडिट भने एउटा हुन्छ, होइन? त्यो मान्छेले गरेको मलाई चित्तै बुझेन, यसले ल्याएको फाइलमा अझै झोल छ जस्तो लाग्यो भने तिमी त्यही फिल्डमै गएर पनि, कम्पनीमै गएर पनि अडिट गर्न मिल्छ, गर्न मिल्छ नि। बेला बेलामा आएर ट्याक्सले छापा माऱ्यो भन्छ नि, त्यो फिल्ड अडिट हो। अफिसर टेबलमा बसेर गर्ने पनि हुन्छ, फाइलमा सबै डकुमेन्टको फोटोकपी ल्याएर गर्दाखेरि चाहिँ अफिसभित्रै गरिन्छ। चित्त बुझेन, उसलाई शङ्का लाग्यो अथवा घुस खान मन लागेको पनि हुन्छ। फेरि यहाँ चाहिँ त्यो चाहिँ अलिक भन्न मिल्दैन होला मैले। उनीहरूले चाहिँ गएर त्यहीँ जान्छु, त्यहीँ गएर चाहिँ तपाईँले किन नगराए मलाई पैसा दिनु भनेर माग्ने नै हुन्छ कि यहाँ। त्यो चाहिँ अब यहाँ भन्न मिलेन बुकमा चाहिँ, होइन? फिल्डमै जाने चाहिँ उद्देश्य त्यो पनि हुन्छ। फेरि ट्याक्स अडिटमा पनि पैसा टन्नै कमाइन्छ, सरकारले नतिर्ने मलाई 5% दियो नि त भन्ने टाइपले। त्यो चाहिँ अब यस्तोमा चाहिँ भन्न मिलेन। फिल्डमै जाने भनेको चाहिँ एक्चुअली जे हो, फ्याक्ट हो कि होइन भनेर हेर्न जानेलाई चाहिँ फिल्ड अडिट भन्यो। अफिस अडिट भने चाहिँ अफिसमै बसेर फाइल आउँछ, फाइल हेर्ने, यसको फोटोकपी हेर्ने, डकुमेन्ट सही छ भन्ने आफ्नो एनालाइसिस लाग्यो भने ओके गरिदिने, अफिसमा जाने कि। अनि करेस्पोन्डिङ अडिट भनेको चाहिँ मेरो बिहाफमा अरू कोही आएर गरिदिने अडिट भयो। फाइनेन्सियल अडिट भनेर बुझिहाल्यो, एनालाइसिस गर्दा तिम्रो फाइनेन्सियली तिमी इक्विप छ कि छैन त्यो हेर्ने अडिट। कन्स्ट्रक्सन अडिट भनेको चाहिँ फाइनेन्सियल चाहिँ तिम्रो सर्भिस गरेर यो टिचरले कमाइदिएको पैसा हेर्ने चाहिँ फाइनेन्सियल भयो। कन्स्ट्रक्टिभ चाहिँ तिमीले पुल बनाएर पुल बनाएको हुन्छ नि तिम्रो हो, कन्ट्र्याक्ट लिएर गरेको अडिटहरू चाहिँ कन्स्ट्रक्टिभ अडिट भयो। अब relationship between taxation and auditing. अब आफै सोच ल, मैले यत्रो धेरै पढाएँ, ट्याक्स र अडिट फरक के अरे रिलेसन छ कि छैन त? छ नि, हेरेर। पहिला अकाउन्टेन्टले हिसाब गर्छ, स्ट्याचुटरी अडिटरले अडिट, इन्टरनल र अथवा स्ट्याचुटरीले अडिट गर्छन्, त्यो रिपोर्ट हेरेर ट्याक्सले एनालाइसिस गर्ने, होइन त? भनेपछि ट्याक्स एकैचोटि बिजनेस सुरु गर्ने बित्तिकै ट्याक्स ल्याएर राख्ने हो त? होइन नि, अन्तिममा गरिने काम हो क्या ट्याक्स। अनि उसले कसको बेसिस लिन्छ त? अडिटको बेसिस लिन्छ। त्यही भएर एकदम मजाले रिलेटिभ छ। यसको वर्क अर्कोले हेर्ने हो, एनालाइसिस गर्ने हो र ठिक छ छैन भनेर भनिदिने हो ट्याक्सले। त्यही भएर रिलेसनसिप छ। यो भित्रको यत्रो लामो प्याराग्राफ तिमीले पढेर बुझ्छौ, यति धेरै पढाएपछि। अब यो हेर है, मेन चाहिँ एक्जाममा कहिलेकाहीँ यस्ता यो ट्याक्स त मैले नर्मल प्याराग्राफहरूमा पढेँ, अब म जाँदैछु एक्टतिर। हामीले यस्तो ट्याक्स अडिटिङ गर्न कुन बेसिसमा एकैचोटि मान्छे छिर्ने, खोइ तपाईँको म ट्याक्स हेर्छु भनेर पाउँछ त? तिमी ट्याक्स अन्तर्गतमा पनि त भिजेको मान्छे हुनु पऱ्यो नि, इन्कम ट्याक्स एक्टले पनि दिनु पऱ्यो नि त तिमीलाई, तिमी ट्याक्स अडिटरको लाइसेन्स पाएको हुनु पऱ्यो नि त, होइन? त्यसो भए इन्कम ट्याक्स एक्टमा हाम्रो कम्पनीको ट्याक्स अडिट गर्नलाई के के प्रोभिजनहरू छ भनेर इक्जाममा आउन सक्छ। जस्तै हाम्रो लमा प्याटेन्ट ट्रेडमार्कको एक्ट पनि थियो, त्यसको भित्रको एलिमेन्ट्सहरू के के पढाएको थिएन? त्यस्तै इन्कम ट्याक्स एक्ट पनि हामीलाई के के छुट दिएको छ जसले गर्दा मैले अडिट गर्न पाउने भनेर यो प्रोभिजन पनि पढ्नु पऱ्यो। यहाँ बुँदागतको रूपमा छ, हेर त। प्रोभिजन ट्याक्स के के आधारहरू लिने मैले, इन्कम ट्याक्स एक्टले हामीलाई के के आधार दिएको छ त ट्याक्स अडिट गर्नलाई? Necessary information document supporting income हुनु पऱ्यो अरे, ट्याक्स अफिसमा सबमिट गरेको हुनु पऱ्यो अरे। अभियसली गर्छ कि यसले। जहिले पनि स्ट्याचुटरी अडिट गरेर भ्याइसकेपछि तिमीले जुन अडिटर रिपोर्ट आएको छ नि, त्यो तिमीले इन्टरनल रिटर्न फाइल गर्नुपर्छ। गरेन भने हिजो फाइन थियो नि, याद छ? रिटर्न फाइल भनेको के हो? अनलाइन स्क्यान गरेर बुझाउने के डकुमेन्टहरू, त्यसलाई रिटर्न फाइल भन्छ। अनि उनीहरूले चाहिँ त्यही भएर किन आउनु पऱ्यो फिल्डमा, त्यहीँ बसेर उनीहरूको अडिट रिपोर्टहरू हेरेर बस्छ क्या उनीहरू। अनि त्यसको प्रुफ पनि माग्छ। तिमीले स्यालेरी ट्याक्स तिरेको स्लिप देऊ भन्छ, त्यो स्लिप राख्नु पऱ्यो तिमीहरूले, होइन? प्रपर्टीको तिरेको ट्याक्स छ भने त्यो स्लिप ल्याऊ भन्दा त्यो स्लिपहरू हेर्छ, अनि सेटिस्फाई हुन्छ भने त्यहीँ गर्छ, नभए फिल्डमा जान्छ। अब यहाँभित्र भएको प्रोभिजनहरू, सेक्सन 82ले दिएका प्रोभिजनहरू, फुल र इनहेरेन्ट एक्सेस, बिजनेस प्रिमिसेसमा जान पाउनु पऱ्यो, तुरुन्तै तिम्रो खाता ल्याऊ भनेर मागेर मैले हिसाब गर्न पाउनु पऱ्यो, छुट छ तिमीलाई, होइन? डुप्लिकेट कपीहरू छ भने माग्न पाउँछु मैले, तपाईँले ट्याक्स तिरेको स्लिप दिनु भनेर माग्न पाउँछ अरे।
अनि त्यो डकुमेन्ट लिएर जानु पाइन्छ कस्टडीमा, कम्पनीको डकुमेन्ट हो तर लिएर जानु पाइयो। मलाई शङ्का लाग्यो भने तिमीले 7 वर्षको डकुमेन्ट मागेर लिएर जानु पाउँछ। त्यही भएर अब 7 वर्षको लस ल्याउन पाउनु भनेको 7 वर्षको डकुमेन्ट पनि राख्नुपर्छ तिमीहरूले। अडिटरले के अरे ट्याक्स अडिटरले चाहिँ मन लाग्यो भने एक वर्ष मात्रै हेर्दैन, अगाडिको 7 वर्षको ल्याउ त, तिन पुस्ते मागे जस्तै 7 वर्षको डकुमेन्ट ल्याऊ भनेर लिएर गएर अफिसमा लगाएर ताला लगाएर राख्नु सक्छ र गरेको पनि छ एक दुईवटा है। त्यही भएर ट्याक्स अडिटरको पावर अझै स्ट्याचुरीभन्दा पनि धेरै हुन्छ। तपाईँ किन आएको, कसले दियो पहिला भन्छ नि पुलिसहरूलाई, तपाईँलाई एरेस्ट वारेन्ट कहाँ छ भन्यो भने न एरेस्ट हुन मान्दैन नि मान्छेहरूले। ट्याक्स अडिटर छिर्ने बित्तिकै चुपचाप लगाएर सबै कुरा दिनैपर्छ, लुकाउने केही पनि पाइँदैन। तिम्रो घरमा आएर पनि तिम्रो रिपोर्टहरू त्यहाँ लुकाएको छ भने हेर्न पनि पाउँछ है। त्यो कसले दियो? यो प्रोभिजनले दियो, इन्कम ट्याक्स एक्टले दिएको छ त, to take the document in his custody, उसको आफ्नो रूपमा घर आएर लिएर। याद गरेर फिल्महरू पनि हुन्छ नि, फिल्महरू पनि ल्याएको हुन्छ नि, तिम्रो चोरी गरेको सुन पसलमा गएर छिर्छ, चोरी गरेको सुन टक्क बोकेर ट्याङ्गा बोकेर लगेर गयो अफिसमा आउँछ नि। एउटा त्यो फिल्मै छ क्या अरे, नक्कली इन्भेस्टिगेसन अफिसर आएर सुन बोकेर लिएर गएर चोर बनेको वाला अक्षय कुमारको फिल्म पनि छ। अनि त्यो चुप्लाएर किन दिनु पऱ्यो भन्दा उसले ठगेर चाहिँ कमाएको थियो होला, चुप्लाएर दिन्छन् कि यहाँ। अब अहिले त्यस्तै भइरहेछ हाम्रो देशमा पनि, सबैजना छिर्दै हिसाब किताब हेर्दै माग्दै बसिरहेको। अब यो अरूले यति धेरै धेरै चाहिँ पढ्नु पर्दैन, यो प्रोभिजनहरू पनि यहाँभित्र के के छ पोइन्ट बुझाएको पढ। ल ओके, अब यति नै भयो। यहाँ की टर्म्सहरूमा चाहिँ एक लाइनको डेफिनेसन यहाँबाट पढ्न सक्छौ तिमीले की टर्म्सबाट है त। ल okay, thank you very much.